चाहन्छौँ। हामीलाई अशान्ति चाहिँदैन। हाम्रो शान्ति भएको पहाडमा फेरि पनि हाम्रो पहाडमा अशान्ति हुनु हुँदैन भनेर अब हामीलाई यो पहाडमा चाहिँ शान्ति हामीले फर्काएर ल्याएका छौँ। जुन प्रकारले पहाड शान्ति भइरहेको छ र यो पहाड चाहिँ अब एकदमै शान्तिपूर्ण भएर जानुपर्छ भनेर हामीले एउटा सन्देश दिनको लागि हामीले यो जुन प्रकारको एउटा शान्तिको र्याली गरेका छौँ। र यो शान्तिको र्यालीमा जति पनि हाम्रा छिमेकी, हाम्रा यस सोनादा पच्याङ समष्टि, यसरी नै सिडर्स मुन्डा अनि मुन्डा समष्टि, साथसाथै हाम्रा टुङ सेन्ट मेरी समष्टिबाट जति पनि हाम्रा युवा दाजुभाइ दिदी दाजुभाइहरू आजको यस सभामा आइदिनु भएको छ र यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। तपाईँको उपस्थितिले, तपाईँहरूले जुन प्रकारले एउटा हाम्रो पहाडमा अब हामीलाई शान्ति चाहिन्छ र हामीलाई हाम्रो जुन प्रकारको एउटा शान्ति यहाँनिर एउटा बरकरार भएको छ र यो शान्ति चाहिँ लगातार रूपमा भएर जानुपर्छ भनेर एउटा सन्देश दिनका लागि जुन प्रकारले तपाईँले आफ्नो उपस्थिति दिनुभयो र तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि हामी यस पदसभाबाट हामी के भन्न चाहन्छौँ भनेर भन्दाखेरि हिजोको दिनमा जुन प्रकारले गोर्खाल्यान्डको एउटा फर्जी आन्दोलन, झुटा आन्दोलन, आज तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो खुन, तपाईँ हाम्रो गोर्खा जातिलाई जुन प्रकारले आन्दोलनमा होमाएर जुन प्रकारले 13 जना शहीद भएर गएको थियो, अनि त्यो 13 जनाहरूको एउटा उहाँहरूको एउटा शहीद भएको उहाँहरूले माटोको नाम निम्ति उहाँहरूले जुन प्रकारले एउटा रगत बगाएको थियो त्यसको मूल्याङ्कन पनि नभई, त्यसलाई राम्रोसँगले पर्मानेन्टली सेटलमेन्ट पनि नभई जुन प्रकारले यहाँको हाम्रो दार्जिलिङका हाम्रा पूर्व अहिले त भन्दैछ सबैजनाले बाघ भनेर भन्दैछ, तर म त भन्छु उहाँ त एउटा स्याल हो, उहाँ त एउटा भिजेको मुसा हो। किनभने 2017मा को आन्दोलनमा उहाँले हाम्रो जातिलाई अलपत्र पारेर जसलाई हामीले विश्वास गरेका थियौँ, जसलाई हामीले गोर्खाल्यान्ड ल्याउँछ भनेर हामीले आशा गरेका थियौँ, जसको केन्द्रीय नेतृत्वमा, सेन्ट्रल नेतृत्वमा राम्रो एउटा सम्बन्ध छ भनेर हामीले विश्वास गरेर उहाँलाई हामीले उहाँको पछि लागेका थियौँ, तर त्यही व्यक्तिले हामीलाई अलपत्र पारेर तपाईँ नै हामीलाई मौबिनाको चल्ला बनाए पश्चात तपाईँ नै हामी अनित थापा र विनय तामाङको सोच र विचारलाई हामीले कदर गरेर पहाडमा शान्ति श्रृङ्खला हामीले कायम राख्दैछौँ भने अब ऊ आएर हाम्रो पहाडमा यदि शान्ति श्रृङ्खलालाई बिथोल्ने काम गर्छ भने त्यसको पूर्ण जिम्मेवारी गोर्खा जनमुक्ति मोर्चाका यो जुन बाघ भनौँ, यो मुसा भनौँ, विमल गुरुङले लिएको हुन।